हाम्रो यो कमलामाई नगरपालिकाको स्वास्थ्य शाखाबाट चाहिँ स्वास्थ्य सम्बन्धीका विविध क्रियाकलापहरू चाहिँ सञ्चालन गर्दै आइरहेका हुन्छन्, जसमा एकतर्फ चाहिँ हाम्रो सङ्घीय सशर्त अन्तर्गत तोकिएका कार्यक्रमहरू हुन्छ, त्यो कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्नुपर्ने हुन्छ भने अर्कोतर्फ त्यो सङ्घीय सशर्तमा नभएका र जनताको लागि चाहिँ अत्यावश्यक गतिविधिहरू क्रियाकलापहरू चाहिँ हामीले कमलामाई नगरपालिकाबाट रकम विनियोजन गरेर गर्ने गरेका छौँ। र तसर्थ सोही सम्बन्धमा यसपालि चाहिँ नगरपालिका तर्फबाट चाहिँ हाम्रो एचआइभी सङ्क्रमितहरूको लागि चाहिँ 15 जना एचआइभी सङ्क्रमितलाई चाहिँ पोषण खर्च स्वरूप चाहिँ हामीले केही रकम चाहिँ उहाँहरूको खातामा हालिदिने काम पनि गऱ्यौँ उहाँहरूको अवस्था हेरेर। र त्यसै गरी यसमा चाहिँ विभिन्न वडाहरूमा जुन सदरमुकामबाट अलिक टाढा रहेको दूरदराजमा रहेको ठाउँहरूमा जहाँ चाहिँ जनताहरूले सेवा लिनको लागि अलि स्वास्थ्य संस्थामा आउन कठिन भएको अवस्थामा चाहिँ हामीले विशेषज्ञ चिकित्सक सहितको चाहिँ स्वास्थ्य शिविर, स्वास्थ्य परीक्षण कार्यक्रम सम्पन्न गऱ्यौँ। यसै गरी क्षयरोग मुक्त अभियान नेपाल कार्यक्रम अन्तर्गत कमलामाई नगरपालिकालाई लगभग हामीले 5 वर्षभित्रमा क्षयरोग मुक्त अभियान कार्यक्रम सम्पन्न गरेर क्षयरोग मुक्त पालिका घोषणा गर्ने अभिप्रायका साथ विविध क्षयरोग रोक्नको लागि क्रियाकलापहरू पनि सम्पन्न गऱ्यौँ। र अर्कोतर्फ हेर्ने हो भने अहिले चाहिँ नगरपालिका र देशैमै भन्नुपर्दा पनि नसर्ने रोगहरूको धेरै व्याप्त यसको बढ्दो अवस्थामा छ। र त्यसर्थ नगरपालिकामा पनि यो मृगौलाका रोगीहरू, क्यान्सरका रोगीहरू, मुटुका रोगीहरू धेरै दिन प्रतिदिन बढिरहेका छन्। उनीहरूलाई पनि मासिक रूपमा राज्यले दिने 5-5 हजार रुपियाँ त्यो पनि हामीले वितरण गर्दै आइरहेका छौँ। अहिले लगभग लगभग हामी कहाँ 126 जना सेवाग्राहीहरू चाहिँ बिरामीहरूले चाहिँ यहाँ हामीसँग त्यो रकम बोकिरहनु भएको छ। त्यसै गरी हामीले फागुन महिनामा नसर्ने रोग अभियान एक महिने अभियान कार्यक्रम सम्पन्न गऱ्यौँ र जसबाट पनि यो एक किसिमको जनचेतना जाने, समुदायमा जनचेतना जाग्ने र बिरामीहरूमा चाहिँ भोलिका दिनमा आफूले समयमा स्वास्थ्य परीक्षण गराउनुपर्छ भन्ने बोध गराउनको लागि पनि यो कार्यक्रम लाभदायी भएको छ। र केही रोगहरू नोटिफिकेबल हुन्छन् जुन सूचना गर्नुपर्ने हुन्छ, जो अहिले महामारी फैलियो भने र महामारी जन्य रोगहरूले जुन भोलिका दिनमा प्रकोप गराउन सक्छ र त्यसले गर्दा धेरै मानवीय क्षति, धनजनको क्षति हुन सक्ने भएको हुनाले त्यो बारेमा सचेत गराउन पनि समुदायमा हामीले धेरै किसिमका अवेरनेसका कार्यक्रमहरू सञ्चालन गरियो। र अर्कोतर्फ हामी कहाँ विद्यालय नर्स पनि छन्। कमलामाई नगरपालिकामा चाहिँ लगभग 19 जना विद्यालय नर्स थिए, अहिले चाहिँ 3-4 जना घट्नु भएको छ। त्यस्तो गतिविधिमा पनि विद्यालय नर्सलाई पनि हामीले यहाँ बोलाएर, कार्यक्रममा बोलाएर समावेश गरेर विद्यालय स्तरमा सञ्चालन गर्ने कार्यक्रमहरू, विद्यालय स्तरमा गएर उहाँहरूले चाहिँ गर्नुपर्ने क्रियाकलापहरूको विषयमा पनि जानकारी गराएका हुन्छौँ। र जसले गर्दाखेरि विद्यालयमा विद्यार्थीदेखि नै त्यो कार्यक्रमहरू, त्यो स्वास्थ्य सम्बन्धी सचेतनाका गतिविधिहरू सन्देश दिन सकियो भने घरमा पनि त्यो किसिमको चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ र अलिकति समृद्ध अभिभावकको विकास हुन्छ भन्ने पनि हामीलाई लागेको छ। यस्तै गर्दाखेरि अब अर्कोतर्फ हामीले धेरै भन्दा पनि हामीसँग केही तथ्याङ्कहरू छन्, सूचाङ्कहरू छन्, जो नेपाल सरकारले तोकिएका सूचाङ्कहरू छन्। त्यो लक्ष्य हासिल गर्नको लागि पनि हामीले धेरै गतिविधि गर्नुपर्ने हुन्छ, धेरै हाम्रो स्वास्थ्यका क्रियाकलापहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। र सो अन्तर्गत पनि हामीले पोषण लेखाजोखा कार्यक्रम अन्तर्गत गर्भवती महिला, सुत्केरी महिला, बालबालिकाहरूको पनि पोषण लेखाजोखा कार्यक्रम राम्रो साथले सम्पन्न गऱ्यौँ। हामीले एक किसिमको समुदाय लेभलमा गएर, घर घरमा गएर त्यो गतिविधि गरियो भने अर्को गतिविधि हाम्रो पूर्ण खोप पालिका घोषणा कार्यक्रम पनि सम्पन्न गऱ्यौँ, जस अन्तर्गत सबै घरधुरीमा गएर को कोले खोप लगाएको नलाएको, उहाँसँग खोप कार्ड भएको नभएको यकिन गरेर यदि खोपबाट वञ्चित भएकाहरूलाई खोपको दायराभित्र ल्याउने र यदि खोप लगाइसकेकालाई चाहिँ पूर्ण खोपको कार्ड दिने कामहरू पनि हामीले सम्पन्न गरेका छौँ।
अनि सर, हजुरले घर घरमा गएर पनि हामी कार्यक्रमहरू सञ्चालन गर्छौँ भन्नुभयो। घर घरमा गएर कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि मुख्य गरी चाहिँ कस्ता खालका समस्या भएका चाहिँ बढी भेटिन्छन्?
हामीले घर घरमा भन्नाले चाहिँ कस्तो हुन्छ भने जस्तो हामी पोषण लेखाजोखामा जाँदाखेरि अब त्यतिखेर अब अलिकति उहाँहरूलाई चाहिँ आफूले आफ्नो दैनिक आहारहरू, आफूले खानेकुराहरूप्रति अलिकति ध्यान नभएको, कोहीको चाहिँ बाध्यात्मक परिस्थिति, बच्चा बच्ची छोडेर काममा मेलापातो जानुपर्ने र त्यस्तो पनि देखियो भने कोही कोहीमा सरसफाइको पनि अलिकति कमी देखियो, त्यस्तो खालको भेटिन्छ। र काहीँ काहीँ चाहिँ फेरि यो जाति धर्मको हिसाबले पनि खोप लाउन नमान्ने, खोपप्रति अलिकति उहाँहरूको चाहिँ नकारात्मक धारणा भए जस्तो पनि देखियो। त्यो चाहिँ एकदम रेयरली घटना, कम घटना त्यस्तो देखियो भने अहिलेको यतिखेर आएर चाहिँ हेर्दाखेरि खोपप्रति चाहिँ अत्यन्तै धेरैको चासो चाहिँ छ।
हजुरले अघि अलिकति HIV पुष्टि भएकोलाई हामीले पोषणयुक्त अनि भत्ता पनि दिएका छौँ भन्नुभयो। अहिलेसम्म 15 जना भन्नुभयो हजुरले। यसमा कुन एज समूहको लागि चाहिँ पुष्टि भएको अहिलेसम्म?
यो कस्तो छ भने जिल्लामा चाहिँ धेरै छन् HIV सङ्क्रमितहरू, तर नगरपालिकाभित्रको 15 जना रहेछन्। यसको चाहिँ फेरि हाम्रो के छ भने एउटा गोपनीयता पनि रहन्छ, तसर्थ हामीले यसको चाहिँ कोड सिस्टमले प्रयोग गर्छौँ र उहाँहरूको त्यसरी नै हामीले नाम लिएर त्यसरी नै उहाँहरूको खातामा हालिदिएको। हामीले पनि उहाँहरूसँग प्रत्यक्ष भेटेर चाहिँ गरेका छैनौँ, उहाँहरूको एउटा गोपनीयता कायम रहोस् भन्नको लागि पनि। र उमेर त त्यो लगभग तपाईँको 30 देखि 55 जतिको हाराहारीमा हुन्थ्यो।
समस्या परिसकेपछि चाहिँ अब समाधान गर्ने त हजुरहरूले हो। हामीलाई यस्तो समस्या पर्यो भनेर यहीँ आउनुहुन्छ कि हजुरहरू जानुहुन्छ, खुलेर चाहिँ यहाँ भन्नुहुन्छ कि भन्नुहुन्न?
होइन, उहाँहरू चाहिँ हाम्रो ART सेन्टरबाट चाहिँ सिन्धुली अस्पतालबाट दबाई खानुहुन्छ, उहाँहरू दबाई दिने मान्छेहरू उहाँ हुनुहुन्छ। अनि हामीले उहाँहरूको थ्रु चाहिँ उहाँहरूलाई नामावली लिएको, हामी आफै गएको होइन कि उहाँहरू थ्रु चाहिँ लिएको।
यस्तो समस्या पर्यो।
उहाँहरू त आउनु भएको होइन, हाम्रो मिटिङमा छलफलमा पनि उहाँहरूलाई चाहिँ अलिकति समस्या भएको र उहाँहरूलाई दैनिक भोजनमा र दैनिक पोषणमा पनि समस्या भइरहेको देखिएको, उहाँहरूले त्यो समस्या राख्नुभयो। फेरि कहिलेकाहीँ भाइरल लोडहरू CD4 जचाउनको लागि पनि जानुपर्ने, काठमाडौँ जानुपर्ने, त्यसले गर्दा आते जातेमा खर्चको समस्या भएको छ भन्ने कुराहरू चाहिँ हामी कहाँ आएपछि हामीले उहाँहरूलाई पोषण खर्च पनि उपलब्ध गराउँ भन्ने हेतुले गरेको हो।
यो स्वास्थ्यमा चाहिँ समस्या भइसकेपछि कति मान्छेहरूले चाहिँ खुलेर मलाई भएको हो, मेरै लागि हो भनेर चाहिँ खुलेर भन्नुहुन्न नि त। त्यसरी खुलेर भन्नुहुन्छ कि हुन्न, मलाई यस्तो समस्या भयो भनेर चाहिँ बुझ्नुहुन्छ कि हुन्न?
यो तपाईँलाई कस्तो छ भनेदेखि त्यो खुलेर भन्नु भएन भने चाहिँ उहाँहरूलाई समस्या पनि हुने रहेछ। जस्तो यही अहिलेको केसमा पनि तपाईँको HIV सङ्क्रमितलाई पोषण खर्च उपलब्ध गराउने काममा पनि के भयो भने उहाँहरूले चाहिँ नाम लुकाउनु भएछ, आफ्नो वास्तविकता नाम नदिएर अर्को नाम दिनुभएको रहेछ। अब हामीले उहाँहरूलाई पैसा खातामा हालिदिँदाखेरि त उहाँहरूको अवास्तविक नाममा त जाँदैन, वास्तविक नाम चाहियो। अब बिरामीको नाम, उहाँ दबाई खाइरहेको ठाउँको नाम र खातामा भएको नाम सेम मिल्नु पऱ्यो। हामीले पैसा हाल्दाखेरि त नागरिकतामा भएको नाम मिल्नु पऱ्यो। अब त्यो फरक खाएपछि त अप्ठ्यारो भयो, दुईजनाको त्यस्तो फरक खाएर धेरै अलिकति ढिलो पनि भयो, उहाँहरू नाम मिलाउनको लागि पनि ढिलो भयो। अनि भनेपछि कस्तो हुन्छ भने त्यस्ता बिरामीहरूले चाहिँ सकेसम्म मलाई नदेखाए हुन्थ्यो जस्तो गर्नु खोज्नुहुन्छ कोही कोही। र अहिलेको अवस्थामा चाहिँ आफ्नो समस्या त उहाँहरूले भन्नुहुन्छ, तर त्योभन्दा पनि विशेष चाहिँ आर्थिक सहायता राहत लिन चाहिँ खुलेर आउनुहुन्छ।
राहत लिनको लागि चाहिँ खुलेर आउनुहुन्छ, समस्या पनि राख्नुहुन्छ होला, राख्नु
त्यसमा समस्या पनि राख्नुहुन्छ। अब उहाँहरूको हामीले अब चिकित्सकबाट प्रिस्क्रिप्सन भएको अस्पतालको पूर्जाहरू हेरेर उहाँहरूको अवस्थाको गाम्भीर्यता कतिको छ त्यो हेर्छौँ।
अनि सर, बालबालिकाहरूको लागि पनि, विशेष गरी बालबालिकाहरूमा पनि धेरै समस्याहरू देखिराखेका हुन्छन्। यो शाखाबाट चाहिँ के छ बालबालिकाहरूको लागि?
बालबालिकाको प्रोग्राम भनेको यहाँहरूलाई अलिकति हाम्रो खोप कार्यक्रम भयो, यो प्रभावकारिताको साथ चलेको यो कार्यक्रम हो। र अर्को तपाईँलाई हामीले पोषण लेखाजोखा कार्यक्रम हुन्छ, यो पनि एकदम राम्रो राम्रो चलेको छ। र उहाँहरू चाहिँ पाखुरा नाप गरिन्छ, हाइट वेट लिइन्छ, त्यसको आधारमा उहाँहरू कुपोषित हुनुहुन्छ हुनुहुन्न भन्ने हुन्छ। र कुपोषित भएका बच्चाहरूलाई सुपोषित गराउनतर्फ चाहिँ हामीले उहाँहरूलाई चाहिने आवश्यक परामर्श, औषधि जस्ता गतिविधिहरू र सामग्रीहरू पनि वितरण गर्ने गरेका छौँ।
अनि सर, यो 82-83मा चाहिँ अहिलेसम्म कतिजनाले सेवा लिएका छन् यो शाखाबाट?
यो शाखाबाट चाहिँ सोझै सेवा लिने होइन, हामी चाहिँ शाखाले चाहिँ हामी कहाँ भएको हामीसँग भएका स्वास्थ्य चौकीहरूलाई हामीले सम्पन्न गराउँछौँ, उहाँहरूलाई चाहिँ सामग्रीहरू उपलब्ध गराउँछौँ, म्यान पावरहरूको चाहिँ व्यवस्थापन गर्छौँ, कहाँ कुन ठाउँमा कस्तो म्यान पावर चाहिन्छ त्यहाँ औषधिहरूको व्यवस्थापन गर्छौँ र उहाँहरूले चाहिँ त्यहाँबाट लिने हो खास चाहिँ।
समस्या भएकोहरूले समाधान गर्नलाई सहयोग गर्नुहुन्छ।
हामीले चाहिँ स्वास्थ्य चौकीलाई, स्वास्थ्य संस्थालाई व्यवस्थित गर्ने हो भने सेवाग्राहीले चाहिँ स्वास्थ्य चौकीमा लिने हो, संस्थाबाट चाहिँ सेवा लिने हो, प्रत्यक्ष सेवा हामीले त्यो गर्ने, व्यवस्थापन गर्ने हो।
हजुरहरूले समन्वय गर्नुहुन्छ। हजुर। अनि आगामी वर्षको लागि चाहिँ के छ योजना?
आगामी वर्षमा पनि लगभग लगभग यी गतिविधिहरूलाई निरन्तरता गर्दै अब हामीले सबैसँग राय सल्लाह पनि मागेका छौँ, स्वास्थ्य चौकीका स्वास्थ्य संस्था प्रमुखज्यूहरूसँग पनि मागेका छौँ। उहाँहरूको राय सल्लाहसहित कुनै नयाँ कार्यक्रमहरू या कुनै समुदायमा त्यस्ता किसिमका केही घटनाहरू छन् भने त्यो घटनालाई सम्बोधन गर्ने गरी कार्यक्रम अगाडि बढाउँछौँ।
अनि सर, यो स्वास्थ्य चौकीहरूमा चाहिँ सेवा लिन जाँदाखेरि सेवाग्राहीहरूले चाहे अनुसारको हामीले सेवा पाएनौँ, छिटो छरितो भएन भन्ने गुनासोहरू पनि आइराखेको हुन्छ नि, खासमा के हो त्यो?
त्यो यस्तो हुन्छ, सेवाग्राहीहरूलाई चाहिँ कहिलेकाहीँ कस्ता खाले सेवाग्राही हुन्छन् भने आएपछि तुरुन्तै हुन्छ होला भन्ने पनि हुन्छ, तर यहाँ उहाँहरूको पनि अब अगाडि मान्छेहरू लाइनमा पनि हुन सक्छन्, त्यस्तो अवस्थामा कहिलेकाहीँ ढिलो भएको पनि हुनसक्छ र कहिलेकाहीँ उहाँहरूको परीक्षणको क्रममा पनि समय लाग्न सक्छ। जति समय लिएर उहाँहरूसँग परीक्षण गर्नलाई उहाँहरू स्वास्थ्यकर्मीले समय दिन सक्नुभयो, उहाँले दिन सक्नुभयो, उति उहाँहरूको चाहिँ जाँचमा प्रभावकारिता हुने, उहाँहरूले स्वास्थ्य परीक्षणमा प्रभावकारिता हुने हुनाले त्यो चाहिँ ढिलो हुनु भनेको नियतवश नभएर उहाँहरूकै उपचारको क्रममा लाग्ने समय हो त्यो।
मतलब जाँदाखेरि सेवा लिन जाँदाखेरि सकेसम्म सरल पारदर्शी तरिकाले सेवा दिइ नै राख्नु भएको छ।
त्यो हामी कहाँ त्यो भएर हामी मासिक छलफल पनि हुन्छ। हाम्रो यो भएका स्वास्थ्य संस्थाहरूको सबै इन्चार्जहरूलाई बोलाएर हामीले मासिक रूपमा छलफल पनि गर्ने गर्छौँ। त्यतिखेर पनि हामीले यो गतिविधिहरू भन्ने गर्छौँ। हाम्रो सेवाग्राहीहरू आउँदाखेरि सब पारदर्शी र सरल र सहज ढङ्गले सेवा उपलब्ध गराउने कुराहरूको चाहिँ हामीले भनिरहेका हुन्छौँ।